मेरो भगदत्त।
भवदत्त ढकालले मलाई यहाँ एउटा घडेरी दिन खोज्नु भएको छ। उहाँले त्यो पिप्लाहरू खोज्दा मास्टरको ठाडोबाटाका आडामा उहाँले राजु खुसी भएर मलाई एउटा घडेरी दिनुभएको छ। उहाँ बालाई सधैँ सदा सर्वदा सुख शान्तिको कामना गर्छु म।
कस्तो मान्न त भनेर सोध्नु पर्यो।
सबैले यो विचार गरिदिनु होला। उहाँका भाइ छोराहरूले पनि अब के हो विरोध आजै गर्नुहोस् यही मार्फतबाट, नत्र बाले म मेरो जेठो छोरो तैँ भएस् तँलाई म घडेरी दिन्छु भन्नुभयो।
हो हो बा,
के भन्छ अब उसले?
उहाँलाई घडेरी दिने हो।
त उसले के भन्छ बोलिसक्यो।
ए अब यो कुरो छोरालाई सोध्ने हो? ए ल ल ल,
अरूलाई सोध्नु पर्दैन।
उहाँ बापत
अब त्यो चाहिँ घडेरी दिए बापत,
घडेरी दिए बापत यहाँको एकलको मेलो खेत दिने भए बाला मैले।
एकदम राम्रो कुरो हो। हस् हुन्छ।
अब त्यहाँको सेराको पर्विन हुनु पर्यो, लोके मान्न पर्यो।
यहाँ बोलेपछि सुन्नु, यहाँ बोलेपछि सबैले सुन्छ, देश विदेशमा अमेरिका समेरिका सब अन्तर्राष्ट्रिय सुन्छ। त्यो भएर बोल्नु भएको भन्यो भने कि होइन भने होइन भन्नु
मैले त एक हल्को मेलो तपाईँहरूले सुन्नु भएन। मैले त बालक मलाई घडेरी दिए बापत एक हल्को मेलो खेत दिएँ भने म बोल्ने।